मेरो चाहिँ खाना रेडी भयो, मटर करी अनि अन्डा चम्मचसँग अनि यहाँ पिउनलाई मटर भइहाल्यो, यो प्याज अनि यो चाहिँ हामी चाहिँ यसलाई रम्बक भन्छौँ। यो चाहिँ झन्डै झन्डै जिम्मुको जस्तो टेस्ट हुन्छ। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। अनि यतिखेर चाहिँ खाना बनाउने टाइम भयो। मेरो चाहिँ यो चाहिँ मटर कोसा आफ्नै बारीमा फलेको। आज चाहिँ मैले मटर करी बनाउन लागेको छु हजुरहरू, र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। यो तेरो ठाउँमा बस हौ, त्यहाँ उसको फेभरेट जग्गा यहाँ चाहिँ बस्ने ठाउँ। बसिस् हो। दुई दिन पानी परे पछाडि चाहिँ मजाले खुलेको छ, जताततै देखिने भएको छ। अहिले चाहिँ अस्ति अस्ति चाहिँ तुवालोले यहाँ कतै पनि नदेख्ने थियो। चराचुरुङ्गीलाई पनि खुब खुसी लागेको छ घाम लागेपछि चाहिँ। हिजो अस्तितिर त पानी परेर चुपचाप लाएर बसेको थियो बिचरा। मटर करी बनाउनलाई चाहिँ मसँग यहाँ सामग्रीहरू रेडी छ। यो चाहिँ मटर भइहाल्यो, यो प्याज अनि यो चाहिँ हामी चाहिँ यसलाई रम्बक भन्छौँ। यो चाहिँ झन्डै झन्डै जिम्मुको जस्तो टेस्ट हुन्छ। यसलाई चाहिँ ठाउँअनुसारको नाम के भनिन्छ थाहा भएन, तर हाम्रोतिर चाहिँ यसलाई रम्बक भनेर चिन्छौँ। र विशेष गरी यो चाहिँ दाल झान्नु अनि महीको कढी बनाउनलाई चाहिँ यो एकदमै राम्रो हुन्छ र मिठो टेस्ट पनि आउँछ। अनि यहाँ चाहिँ अब लसुन, खुर्सानी, टमाटर अनि यहाँ चाहिँ मसँग दही छ। दहीमा चाहिँ अलिकति पनि पानी मिसाउँदिनँ मैले। दहीमा चाहिँ फिर्के लाउँछु मैले। दहीको चाहिँ चोक्टा चोक्टै थियो नि त, त्यही भएर दहीलाई चाहिँ मजाले एकै खालको बनाउनु पर्यो। ल दही पनि फिट्यो। ल अब चाहिँ ढिला नगरिकन म फटाफट मटर करी बनाउँछु है हजुरहरू। यहाँ मसँग चाहिँ कराई छ अनि यहाँ चाहिँ खाना पाकिराखेको छ मेरो। बाहिर आगो बाल्नुहुन्थ्यो, चुल्हा नै भिजेछ क्या पानीले, अनि त्यही भएर तेल राखौँ। है यहाँ चाहिँ तेल पाकेर धङ्सै भइसक्यो हजुर। यसमा चाहिँ मेथी लाउनु पऱ्यो। मेथी बिना चाहिँ मलाई सब्जी बनाउनुलाई सब्जी नै अपुरो जस्तो लाग्छ क्या, अनि त्यो त आफ्नो आफ्नो आदत होला है। अनि मलाई चाहिँ मेथी चाहिँ छिस्स भए पनि लाउनै पर्छ। कति डिस्टर्ब गरेको कुकरले पनि। प्याज राखौँ अब चाहिँ। अनि यो रम्बकलाई चाहिँ मैले सुरुमा नहालेको कारण चाहिँ के भने यो चाहिँ अब सुरुमै तेलमा डाइरेक्ट हाल्यो भने चाहिँ उछिटेर सबैतिर भाग्छ नि त, त्यही भएर। प्याज चाहिँ यतिको भयो, ठिक हुन्छ। अब चाहिँ यो राखौँ रम्बक। हो यसको चाहिँ बानी यस्तै हुन्छ क्या, पड्किन्छ, पटटटटट पड्किन्छ। अनि यो सँगसँगै मटरलाई पनि राखिदिउँ। अब चाहिँ एकछिन पाक्न दिउँ यसलाई। घाम लागेर झलमल्ल भएको छ। यता चाहिँ गहुँ पनि लडेछ, अलिकति पानी हावा चल्नै हुँदैन, गहुँ चाहिँ लडिहाल्छ। रमाइलो भएको छ जे होस्, घाम लागेर चराचुरुङ्गीहरू कति धेरै कराइराखेको छ। अब जाने भइजाऊ ए माया, अब धेरै नसताऊ। मेरो कुखुरा खोर चाहिँ रित्तै छ अहिले, कुखुरा हालेकै छैन मैले। दुई तिनवटा बाँकी छ यहाँनिर कुखुरा, यतै पाल्ने हो बस्ने हो। यो चाहिँ पाक्यो। यो हरियो मटरलाई चाहिँ धेरै पकाउनु पर्दैन नि त। अब मैले यसमा नुन राख्छु। अब चाहिँ यो लसुन खुर्सानी टमाटरको पेस्टलाई पनि राखिदिउँ। अब यो पानी सुकुन्जेल पकाउनु पर्छ है एकछिन। अब चाहिँ दही राख्ने बेला भयो। यहाँ चाहिँ पाक्दैछ। यो चाहिँ पानी, दहीको पानी चाहिँ सुकाउनु पर्छ पहिला। ल अब चाहिँ पाक्यो। यो चाहिँ लोकल अन्डा सानसानो छ। हो, मेरो चाहिँ खाना रेडी भयो। मटर करी अनि अन्डा छ मसँग, अनि यहाँ पिउनलाई दही पनि छ। आज चाहिँ पानीको सट्टा दही नै पिइदिने हो क्या। ल अब चाहिँ ढिला नगरिकन फटाफट खाइ हेरौँ कस्तो भएछ। अब यो अलिकति गर्मी लाग्यो कि झिँगा चाहिँ कराइहाल्नु पर्ने पलाइहाल्नु पर्ने के रहेछ कि यस्तो। तल खाऊ, तल त कस्तो दामी, तल खाऊ न आऊ। वा मिठो एकदमै। हाय। तल नखाएर यहाँ ढुकेर बसिराख्न, बिरालोको जात न हो। तपाईँहरू पनि यसरी नै मटर करी बनाएर खानु होला, एकदम मिठो हुने रहेछ। मैले चाहिँ आज पहिलोचोटि ट्राई गरेको।